जन्म चाहिँ पाउनुपर्छ। नयाँ जन्म पाएन भने मण्डलीलाई रुणल दिन्छ, एकदमै रोइलो हुन्छ, एकदमै बाझो हुन्छ, सानो सानो कुरामा टक्कर परेको परे हुन्छ है। त्यही कारणले एकचोटि इडी विलियममा आउनुभएको थियो कि दुईचोटि बस्नुभयो। अन्त उहाँले एकचोटि के भन्नुभयो भने, अन्त मलाई चाहिँ एजे फ्ल्याकलाई भेट्न लगिदिनु ब्रदर भन्नुभयो। अनि एजे फ्ल्याक चाहिँ तल बस्नुहुन्थ्यो, 3 घन्टाको दूरीमा बस्थ्यो। एजे फ्ल्याक भनेका चाहिँ को हुन् भन्दा ब्रदर भक्तसिंहसँग उनी 40 वर्षसम्म चाहिँ सेवा गरे। एउटा गोराको छोरा लेट्रिन खनेर भारतमा गएर अनि उनी चाहिँ एउटा चर्पी बनाएर प्रभुको सेवा गरे। 40 वर्षसम्म गोराको छोराले इन्डियामा आएर ब्रदर भक्तसिंहसँग सेवा गरे। सेवा गरेपछि उनी बेलायतमा फर्किए। फर्किएपछि चाहिँ अनि ब्रदर कोशीले हामीलाई इन्ट्रोड्युस गराउनु भयो। उहाँ आइकन हामीलाई सङ्गति दिनुहुन्थ्यो, बाटोमा हामी लिन जान्थ्यौँ, ल्याउँथ्यौँ ओसार पसार। अन्त ब्रदर इडी विलियम आएर हामीलाई भन्नुभयो एकचोटि लगिदिनुहोस् भन्नुभयो। अनि बाटोमा जाँदै गर्दाखेरि उहाँले कुरा गर्नुहुन्थ्यो। उनका 9 जना छोराछोरी थिए इडी विलियमका। अहिले इडी विलियमको एउटा ज्वाइँ पनि पाउल ज्याकोब हुनुहुन्छ, यहाँ आएर नि अस्ति सेवा गर्नुभयो तपाईँहरूसँग। पाउल ज्याकोब चाहिँ इडी विलियमका ज्वाइँ हुन्। अन्त उनका 9 जना छोराछोरी भएको हुनाले अन्त फुल टाइम प्रभुले बोलाउनु भयो उनलाई। फुल टाइम प्रभुले बोलाउँदाखेरि चाहिँ धेरै मान्छेले विरोध गरे, यसले छोराछोरी पाल्न नसकेर फुल टाइम निक्लेको भनेर भने उनलाई। तर दुईजनाले मात्रै चाहिँ उनलाई चाहिँ एकदमै आश्वासन दिए अरे, एकजना ब्रदर भक्तसिंह, एकजना एजे फ्ल्याक। एजे फ्ल्याकले त उनको चाहिँ कति हुन्थ्यो खर्चबाट बचाएर पनि छोराछोरीलाई चाहिँ पढाइदिए है। त्यो कुरा इडी विलियमले भनेका हुन् मलाई गाडी चलाएर बाटोमा जाँदै गर्दाखेरि, ब्रदर म चाहिँ यस्तो थिएँ, मलाई चाहिँ उहाँ मेरो बाबु हो, मेरो बाबु भयो, मेरो आत्मिकी बाबु हो, त्यही भएर मलाई भेट्न लगिदेऊ भने हुनाले लगेर बाटोमा जाँदै थियौँ। बाटोमा जाँदै गर्दाखेरि धेरै धेरै कुराहरू उहाँले गर्नुभयो। अनि गएपछि चाहिँ अनि गएर चाहिँ उहाँनिर भेटघाट भयो। उहाँ चाहिँ एउटा कोठामा उहाँ चाहिँ बस्नुभएको थियो, आफ्नो घर बेचेर श्रीमती परुमा सुतेपछि ब्याङ्कमा अलिकति त्यो पैसा राख्यो। पैसा राखेपछि पेइङ गेस्ट पिजीमा बस्नुहुन्थ्यो, पेइङ गेस्ट एउटा रुममा। यति राम्रो सुन्दर रुम दिएको थियो, समुद्र सब अगाडि देखिने, आकाश देखिने एउटा होटलमा उनलाई राखिदिएको थियो। उनीहरूले खाना एउटा लन्च दिने, ब्रेकफास्ट आफै खाने, लन्ड्री गरिदिने, त्यस्तो खालको शर्तमा बस्नुभएको थियो। पछि त्यहाँबाट अमेरिकाको एकजना ब्रदर डेल किङ भन्ने ब्रदर, अमेरिकन ब्रदर, जसले भूकम्पको बेलामा पनि धेरै हामीलाई सहायता गर्नुभयो। अन्त त्यो डेल किङले चाहिँ फेरि त्यो हाम्रो डिएस क्रिस्टोफरले इन्ट्रोड्युस गराउनु भएको थियो डेल किङहरू उनीहरू। त्यसपछि चाहिँ डेल किङले उनलाई हेऱ्यो, एउटा बेस्ट नर्सिङ होममा राख्यो। त्यहाँनिर धनी धनी मान्छे मात्रै बस्न सक्छन्। हेर्नुहोस् त परमेश्वरको कस्तो प्रबन्ध। त्यो अब एजे फ्ल्याक ब्रदरलाई अनि त्यो होटलमा चाहिँ उनीहरूले पैसा तिरिराख्नुपर्ने, तर यहाँ हुँदैन, उसको पैसा पनि अब ब्याङ्कमा सकिँदैछ भन्ने थाहा पाएर अमेरिकनहरूले ल्याएर एउटा सिटमा चाहिँ बेस्ट नर्सिङ होममा उनीहरूले राखेको थियो। अन्त त्यहाँ गएर हामी बेला बेलामा पढ्थ्यौँ। अब परुमा जाने बेलामा आँखा पनि डिम भयो, उहाँ गएर मलाई चर्कोसँग बाइबल पढिदिनुहोस्, भजन गाइदिनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो है। अनि त्यतिखेर इडी विलियमलाई ब्रदर फ्ल्यागले के सोध्नुभयो भन्दाखेरि, अनि उहाँले चाहिँ इन्डियाको हालखबर कस्तो छ, how is Hebron भनेर भन्नुभयो क्या ब्रदर फ्ल्यागले। How is Hebron, हेब्रोनमा अहिले कस्तो छ भन्नुभयो। इडी विलियमले हेब्रोनको यथार्थ कुरा बताउनु भयो। अब त्यहाँ कुरा म तपाईँहरूलाई भनिराख्नु जरुरी छैन, यथार्थ कुरा बताउनु भयो। अनि के भन्नुभयो ब्रदर फ्ल्यागले, मिक्स मल्टिच्युड भने क्या, चाइल्डिस भन्ने दुईवटा शब्द मात्र है। जब हामी चाहिँ बढ्दैनौँ, बच्चै रहन्छौँ, अनि त्यहाँबाट चाहिँ पूर्व घरमा चाहिँ रगडा झगडा हुन्छ। अनि अर्को कुरा मिक्स मल्टिच्युड भन्नुभयो उहाँले। मिक्स मल्टिच्युड भनेको थाहा छ तपाईँहरूलाई? मिक्स मल्टिच्युड भनेको मिलिजुली झुन्ड। यो कुरो न्यायकर्ताको किताबमा लेखेको छ। आउनुहोस् त, न्यायकर्ताको किताबमा पनि मिक्स मल्टिच्युड भनेर। अच्छा, तपाईँहरू धेरैलाई थाहा छ बाइबल, मभन्दा धेरै तपाईँहरू जान्ने हुनुहुन्छ, म त केही जान्दिनँ। यहाँ कति प्रकारका सेवकहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरा थाहा छ। त्यो मिक्स मल्टिच्युड भन्ने शब्द चाहिँ न्यायकर्ताको किताब कहाँनिर छ? अच्छा, तपाईँहरूले निकालेर पढ्न सक्नुहुन्छ है।
13:38।
हजुर,
प्रस्थान 13।
त्यो पनि पढिदिनुहोस् ल, प्रस्थान 13:38 पढिदिनुहोस् ल, किनभने हामीलाई समय ढिलो भएको हुनाले हामीले चाहिँ अब छिटै सक्नुपर्छ, कति समय हामीले धेरै प्रार्थना गर्नुपर्छ हो। अच्छा, प्रस्थानको किताब 13 को कति भन्नुभयो ब्रदर? 12:38 होला। यस, ल पढिदिनुहोस्। यहाँनिर मैले
उनीहरूको साथमा एउटा ठुलो मिश्रित झुन्ड पनि गयो।
मिश्रित झुन्ड पनि गयो। अच्छा ल, बुझ्नुभयो? यहाँनिर लेखेको छ यिनीहरू चाहिँ प्रस्थानको किताब इजरायलीहरू निक्लिने बेलामा चाहिँ अरू मान्छे निक्लेका थिए। अब त्यहाँनिर त हाहाकार मचियो, मिश्रबाट बाहिर निक्लिने बेला रुवाबासी थियो, मान्छेहरू गाड्दै थियो, छोरा जेठो छोरालाई, पशुहरू सब मरेका थिए। त्यतिखेर चाहिँ सबैले दिए गरगहना, नाकबाट फुकालेर पनि दिए है। उनीहरूले के के थियो सुनहरू राखेको दियो। उनीहरूले थाप्दा पोल्टो थाप्दा थाप्दा ए झोलाहरू के के थियो थाप्दा थाप्दा भारी भयो एकदमै। उनीहरूले एकदमै भारी भएपछि त्यहाँ अरू मान्छेलाई नि लोभ लाग्यो क्या, त्यहाँका मिश्रीहरूलाई पनि, ए हामी यिनीहरूसँग जाँदा पनि हामीले पाउने रहेछौँ केही न केही, केही न नासो कुटिरो पाउने रहेछौँ भनेर हामी पनि जान्छौँ भनेर त्यो मान्छे। तर तिनीहरूको के भएको थियो, तिनीहरूको घरमा मृत्यु नै भएको थियो। तिनीहरूको त्यो रगतले छाप लागेको थिएन तिनीहरूको घरमा। अन्त त्यो मान्छे पनि मिसिएर आयो। त्यही मान्छे हो, मिश्रित दल चाहिँ लालची भयो र उनीहरूले मासुको लालसा गरे र अनि इजरायलीहरूलाई नि मासु खुवाउँ खुवाउँ बनाइदिए। अदुवा, काँक्रा, लसुन त्यसको स्वाद यस्तो हुन्छ भनेर सायद जिब्रो पनि पड्कायो होला, थुक पनि निल्यो होला अलिकति। अब लसुन काँक्रा फर्सी खान पाएको छैन, मिठो मिठो मासु पाएको छैन, यो मन्ना खाँदा खाँदा नाक हानिसक्यो भनेर अन्त भन्दाखेरि हो त है कति मिठो हुन्छ, हो त है भन्यो, अर्कोले नि हो भन्यो, अर्कोले नि हो भन्यो, त्यहाँबाट त नारा लगाइहाल्यो, मासु मासु मासु, मासु खाने त ल खाऊ। जिब्रोमा मासु परेको थियो, मृत्यु आइहाल्यो हो। त्यस्तो भएको छ। त्यसलाई चाहिँ मिश्रित दल भनेर भन्छ। अहिले चाहिँ वर्तमान समयमा अब यस्तै नयाँ जन्म भएको छैन, गाउँले साउले के के भयो, आफ्नो ज्वाइँ पर्यो कि बा जेठान पर्यो कि काका पर्यो कि, तान्नुपर्छ उसलाई पनि जिम्मेवारीमा। अन्त कस्तो राम्रो छ, गाडी चलाउँछ, अन्त खाना पकाउन जान्दछ, उसले कस्तो अतिथि सत्कार गर्छ, वा पढेको पनि अन्त बिहे गरेको छ अरे, बिहे गरेको त छ, अब के गर्नु, बढ्न अज्ञान भएको छैन फेरि। त्यस्तोलाई ल्याएर मण्डलीभित्र घुसाइदिएपछि उसले रोइलो मचाइहाल्छ, प्रभुको घरलाई बन्नै दिँदैन त्यहाँदेखि, ए मेरा यस्ता उस्तो भनेर। हो, यो मिश्रित दलभित्र पसेपछि चाहिँ प्रभुको घर बनिँदैन। ब्रदर फ्ल्याकले भन्नुभयो मिक्स मल्टिच्युड भने क्या, चाइल्डिस भनेर भने। एउटा कुरा चाहिँ बढेकै छैन, ऊ बचपन छ हो, बढ्नुपर्ने आत्मा, आत्मामा बढेको मान्छे के हुन्छ? ब्रदर दानियलले भन्थ्यो आत्मामा बढेको र्याङ हुन्छ है भाइ, स्वर्गमा र्याङ भन्थ्यो क्या। र्याङ कस्तो खालको र्याङ होला स्वर्गमा? स्वर्गमा र्याङ सिस्टम, त्यही भएर र्याङ कस्तो र्याङ, स्टिफेन जस्तो। स्टिफेनको नयाँ जन्म भएको थियो अनि उसलाई चाहिँ लोहोराले एकदमै टाउकोमा हान्दाखेरि चाहिँ यहाँबाट रगत पुचुचुचु रगत निक्ल्यो होला, रगतको सिर्काहरूले परपर पुगेको थियो। तर त्यतिखेर उसले भन्यो, यी ढुङ्गाले हान्नेहरूलाई हे पिता तपाईँले क्षमा गर्नुहोस्। केही जान्दैन उनीहरूले। हामीले त्यस्तो भन्छौँ, हामीलाई मुक्का हान्ने मान्छे आयो भने हामी त दुई मुक्का हानिदिन्छौँ होला। कसैले हामीलाई चाहिँ खाना नपाएर प्रभुको सेवा गर्यो भन्यो भने हामी के भन्छौँ होला? कसैले तपाईँलाई मलाई के भन्यो भने हामीले दुईवटा शब्द स्मार्ट तरिकाले चाहिँ बोल्न जानेका छौँ हामीले। एकदमै शैलीबद्ध तरिकामा चाहिँ उसलाई जवाब फर्काइदिन्छौँ।